अस्ति म मेरो छोराले फोन गर्यो, फोनमा मसित भन्यो कि बुवा इसो इसो हो, मैले अहिलेसम्मलाई अपराध स्वीकार गरिरहेको थिएँ, क्या गरिरहेको थिएँ, तम गाउँमा थिया, तमलाई मार्दै कि भनेर मैले अपराध स्वीकार गरिरहेको थिएँ। अहिले तम गाउँ छाडेर आएका, उस्या बर्बाद उस्या बर्बाद, म तमलाई पहिले मार्दै भनेर मैले बताइन आइरहेको थिएँ। अहिले तम आएका यहाँ रे, अब नाइ मारन् कि यहाँ नाइ मार सकिएन अब मेरा बुवालाई भनेर म तमलाई भन्न भनेर पोहोर मलाई फोन गर्यो मेरा चेलाले। तँलाई फोन गर्ने बेलामा म चेलो फोनमा भन्न छ अरे, कस्या भन्न छ भनेर बेलि म सिलगढी गयो सर। सिलगढी गयो र म प्रत्यक्ष मुखमा भेट भएर आयो। अब 5 मिनटको मात्रै मलाई टाइम दियो त्यहाँ तन गार्डहरूले भनौँ, अब सुरक्षाकर्मीहरूले, प्रहरीले जसले अब भनौँ उहीका गार्ड थिए 3जना सँगै आए। उनले मलाई ल 5 मिनटको मात्रै टाइम छ त તમારા छोरासँग जिल्लै भन्ने हो, जिल्लै सोध्ने हो, 5 मिनटभित्र सोध्छ भन्यो। अब मैले दिनेशलाई सोधेँ, तँ के भने ल बाबु हो त त्यो सक्क जम्मा त्यो तैँले भने तसो मैले नाय हो गरियो भन्ना छ। ऊ दिन तैँले म यही मेरी सामानमा तँ गरे भनेर आइरहेछ। ऊ दिन ल तैँले डरे भने, डर ल म ल गाउँ छाडेर आएको अब निडर हो भन्नुभयो। अनि त बयानै बदलले उसाइ गद्दे कि के हो तेरो खालि मेरो बुवा टेन्सन हो भने पागल हो मध्यो भनेर भन्ना छ कि या त हकिकत सत्य भन्ना छ। सत्य मात्रै भने छोरा त असत्य झन् भने मैले भने त कहाँ नाइ बाबा म यो सत्य हो, मलाई मैले मारेको नाइ हो, मैले केही नाइ गरिराखेँ। मलाई स्कुललाई झल्ला थियो म 21 गते जति दिन त्यो घटना घट्यो 21 गते म स्कुललाई झल्ला थियो। 21 गते झल्ला रहेको तँलाई मैले धेकेँ भन्यो, त मार्यो तैँले मार्यो भनेको अब सायद मार्यो भन्यो कि मार्द लारेको देख्यो कि मारेर उनु उन लारेका जिल्ला तैँले देख्यो तँलाई तर तँका घाँटीमा चक्कु लगायो मेरा घाँटीमा भन्छ सर मेरो दिनेश। चक्कु लगाउनु त्यहाँ म डर्क्यो अरे, म नाइ भनौँ भनेर कहीँ नाइ भनौँ कसै खाइ नाइ भनौँ मलाई झन् मारो भनेर मेरा चेलाले भन्यो। ल ठिक छ भनेर चक्कु छाडिदियो। अब उयो पछि घरमा आएर झाइभर त भनलै कसै कहाँ मेरो नाउँ छेडलै भन्यो त अपराधीले जसलाई मेरा चेलाले चिन्नाइ मेरा छोराले चिन्नाइ छ। दुईजना थिए, दुईजना मध्ये चिन्यो एकलाई नाइ चिन्ने थियो, एकले मुखमा मास्क लगाएर थियो, दाढी थियो भनेको उही मान्छेलाई मैले नाइ चिने। त सरकारी कर्मचारी जो प्राविधिक हो अहिले सचिवको काम पनि तोही गरन्छ उहाँ दोगडा केदारमा, दोगडा केदार 7मा वडा कार्यालयमा त्यो उहाँ गरन्छ।
कता?
त्यो सरकारी कर्मचारी हो, सरकारी पद धारण गरेको मान्छे हो सर त्यो। अब 9 तासम्म मैले भने 9 नाय पाटो म अहिले।
ल ल न हमको।
हजुर। तैँले तँ घर लैजाए भनलै भने ल मलाई त भनेपछि मलाई भित्र लैजाइहालन्न, तर मेरा मान्छे बहुत छन्, मेरो पहुँच बहुत छ। म मेरा मान्छेलाई लायो भने तेरो भाइलाई तेरो बुवा अस्पताल लैजानु रहन्छ, ऊ अस्पताल लैजाने बेला तेरा बुवालाई भाइलाई बाटाइ खतम गरिदिउँला हम भनेर बुवाले मद्दा आए त म कहाँ झोलो पाछा मलाई केही छाडन् नै, बुवाले मारे बुवालाई मारे लेबर केही छाडन्न भनेर मैले त्यो अपराध स्वीकार गरेँ। उज्या तम गाउँमा थिएर अब कज्या के गद्य भन बुवालाई मारे ल्यान भाइलाई मारे ल्यान सबै मेरो परिवारलाई नाश गरिदिए भने पाछा मलाई को हेरिदियो, मलाई त कोही हेर मलाई मारे हाल्न्न भनेर मैले डरले त्यो अपराध मैले स्वीकार गरियो। उज्या सबै चिज मैले गरियो भनेको त अहिले उज्या तपाईँ मैले भनेको सर मैले गरियो केही नै हो भन्छ त्यो। उयो पाछा तैँले आज के भनेको आज कस्या हिम्मत आयो भनेर तम गाउँ छाडेर यहाँ आया त मलाई अब हिम्मत आयो तन अब तन उहाँ छन् माध्यवाला तम यहाँ बुझ गया अरे अब तमलाई को माध्ययो भनेर हिम्मत गरेर म अहिले भन्न लागेको हुँ। यो सत्य हो, यो दोहोरो म बयान बदल्ने नै हो। अब मलाई कतै जाएर सोधेर म यो शब्द भन्ने हो भन्छ त।
हो, दमदम जेल हो। हजुरको नाम के अरे? दीपक के हो? हजुर, जयश्री। तपाईँले यहाँ के कारणले चाहिँ त्यहाँनिर पुग्नुभयो? Murder case. के तपाईँले मान्छे मार्नु भएको थियो र? थिएन। त्यतिकै निर्दोष तपाईँलाई पक्रियो है। अनि तपाईँलाई सोध्ने खोज्ने कोही पनि गएन नि यतिका वर्षसम्म? छैन है। तपाईँले आफ्नो भाइलाई चिन्नुभयो? चिन्नुभयो? भाइको नाम के हो भन्नु? को पासमा फेरि जाँदै हुनुहुन्छ। तपाईँलाई एकदमै हामीले स्वागत गरेको छौँ। हामी विश्व सेवा विस्तार संस्थाले भेट्न पाउनुहुन्छ।
प्रकाश सर, जस्तो कोर्टको फैसला चाहिँ के के?
उहाँलाई 6-6 महिनामा दार्जिलिङ लगेर कोर्टमा हाजिर गराउने र कोही पनि आफन्तहरू त्यहाँ मिल्छ कि भन्ने खालको चाहिँ नि यो मच्छिन्द्रनाथको भोटो देखाउन जस्तो त्यो कोही चिन्छौ, कसै कोही उसको मान्छे आयो भन्ने हिसाबले त्यहाँ ल्याइने गरेको रहेछ विगतमा। अब कति भयो त्यहाँ ल्याउन छोडेको, यो चाहिँ समयले उहाँसँग कुरा गर्दै जाँदाखेरि।
दिदी बहिनीले बस्नु बस्नु त्यहीँ बस्नुहोस् सबैजना होइन, आउनु भयो।
यो संविधानलाई निस्तेज पार्न सक्ने मान्छे खोज्दै जाँदा उनीहरूले केपी ओली भेटेका छन्। केपी ओली नै रहेछ यो संविधान पनि सिद्ध्याउन सक्ने, गणतन्त्र पनि सिद्ध्याउन सक्ने, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई उनीहरूका हक अधिकारलाई सिद्ध्याउन सक्ने पहाडिया उच्च जातीय अहङ्कारवादको प्रतिनिधि र विदेशीको अगाडि राम्रै लम्पसार पर्न पनि सक्ने सजिलै 20औं 25औं वर्षदेखि विदेशीहरूले हुर्काएको पालित पोषित पनि को हो भनेर हेर्दै जाँदा सबैले विचार गर्नुहोला, सबैले केपी नै देखियो भनेका छन्। र अहिले केपीलाई प्रतिनिधिको रूपमा त्यो धारको प्रतिगामी, प्रतिक्रान्तिकारी, निरङ्कुश, लोकतन्त्र विरोधी, समावेशी, समानुपातिक विरोधी, सारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नाश गर्न सक्ने पात्रको रूपमा चाहिँ केपीजीलाई साथ लिएका छन्। उनीहरूले कति दिन लिन्छन् मलाई थाहा छैन, अहिले चाहिँ लिएकै छन्। र अर्को धारको प्रतिनिधि को हुने भयो त भने हामी हिजो माओवादी विद्रोह गरेका, हिजो सबै उत्पीडित वर्ग, मजदुर, किसानहरूको हक अधिकारको कुरा गरेर लडाइँ लड्ने, हिजो दलित, महिला, मुस्लिम, आदिवासी, जनजाति सबैलाई पहिचान र अधिकार चाहियो भनेर तिनीहरूमा जागृति ल्याउने, जागरण ल्याउने, संविधान नबनाऊ भन्दा नमान्ने, जसरी बनाइन्छ भनेर अड्डी कस्ने, चुनाव नगर न भन्दा पनि नमान्ने, जसरी पनि चुनाव गराउँछौँ भनेर अड्डी कस्ने, ती भनेका माओवादी र त्यसको नेता प्रचण्ड। अर्को धार यतापट्टि भयो। तपाईहरुलाई मन कतिलाई पर्ला, कतिलाई नमन पर्ला, आजको इतिहास यही हो, आजको नेपाली राजनीति यही हो। सबै देशलाई माया गर्ने, श्रमिक वर्ग समुदायलाई माया गर्नेहरू जति, उनीहरूको अधिकार र पहिचानको पक्षमा लड्ने जतिको एउटा धार बन्यो र अर्को धार त्यसको विरोधी बन्यो। हामी सबैले फैसला गर्नुपर्छ, सम्पूर्ण नेपाली जनताले नै फैसला गर्नुपर्ने फेरि बेला आएको छ। तपाईँ हामी कुन धारतिर उभिने हो? संविधानको रक्षाको धारतिर तपाईँ कुन पक्षतिर उभिने भन्ने सबै नेपालीहरूले जवाफ दिनुपर्नेछ। सबै बुद्धिजीवीहरूले, पत्रकारहरूले, साहित्यकारहरूले, कवि कलाकारहरूले र आन्दोलनकारी सबैले पनि उत्तर दिनुपर्नेछ। तपाईँ संविधानको रक्षा गर्ने र त्यसलाई संशोधन गर्दै परिमार्जन गर्ने पक्षमा कि संविधान च्यात्ने पक्षमा हो? फैसला गर्नुपर्ने कुरा त्यो छ। तपाईँ सबै खाले जातीय विभेद उन्मूलनको पक्षमा हो कि यसलाई कायम राख्ने पक्षमा हो? तपाईँ संविधान खारेज गर्ने पक्षमा हो, संसद विघटन गर्ने पक्षमा हो, तपाईँ निरङ्कुशताको पक्षमा हो? तपाईँले दलित, महिला, मुस्लिम भनेर गोहीको आँसु चुहाउनुको केही अर्थ हुँदैन। त्यहाँदेखि तपाईँ कुन धारतिर हो, यो धार फैसला गर्नुपर्ने बेला आइराखेको छ र यस्तै बेलामा हामी यो जातीय विभेद उन्मूलन दिवस मनाउँदैछौँ। त्यहाँदेखि साथीहरू, म तपाईँहरूसँग हिजो आन्दोलन, विद्रोह, क्रान्तिमा जो बलिदान भयो, हजारौँ हजार, एकजना, दुईजना, 100जना, 50जनाको कुरा होइन, हजारौँ दलितहरू, हजारौँ आदिवासी जनजातिहरू, हजारौँ मजदुर किसानहरू, बाहुन छेत्रीकै अहिले मातृकाजीले भने जस्तै श्रमिक भयो भने बाहुन छेत्री पनि श्रमिकै हो। मलाई त अहिले के पनि खुसी लाग्छ भने यहाँ रणेन्द्र बराली हुनुहुन्छ, मैले अहिले उहाँले बोल्नुहुन्छ भने उहाँलाई बोल्ने हो भने बोल्न दिउँ भनेको थिएँ, किनभने मलाई एउटा भावनात्मक अलिकति केही कुरा भन्न मन लाग्यो। म किन दलित र उत्पीडितहरूप्रति यति धेरै संवेदनशील भएँ र मैले आफ्नो जात त्यागेको मान्छे हो म। वास्तवमा भन्ने हो भने प्रचण्ड भनेको जात होइन, जाति होइन, त्यो नेपालको सबै श्रमिक जनताको प्रतिनिधि नाम हो प्रचण्ड। प्रचण्डमा दलित पनि छ, आदिवासी छ, मधेसी छ, मुस्लिम छ, महिला छ, पूर्वेली छ, पश्चिमेली छ, सबै छ, त्यो सबै छ त्यसभित्र। मैले चाहिँ म 8 वर्षको उमेरमा पहाडबाट मधेस झरेको, भित्री मधेस चितवनमा मेरो घरको सधियारा सँगै बच्चामा चाहिँ डन्डीबियो खेल्ने सबै साथीहरू दलित मात्रै थिए। उहाँलाई रणेन्द्रजीलाई थाहा छ, मेरो घरको ठ्याक्कै जोडिएको घर दलितको थियो। र मैले कम्युनिस्ट शिक्षा पहिला सिकेको पनि दलितैबाट। मैले बच्चैमा दलितको घरमा गएर खाना खाने बस्ने सबै गरेको त्यही सधियारेमा। अनि पार्टी सदस्यता दिएको पनि उहाँ रणेन्द्र हुनुहुन्छ, मलाई राति लिएर गएर 10-11 बजे राति, त्यति बेला पञ्चायतको काल थियो, 28 साल, 2028 साल, रणेन्द्रले लिएर जानुभयो। मेरो छिमेकी, मैले त्यो बाहिर पनि बोलेको छु, धनबहादुर विश्वकर्मा, तिनी मेरो छिमेकी हुन्, तिनले र रणेन्द्रजीले लिएर जानुभयो अर्को एउटा पूर्णलाल विश्वकर्मा भन्नेको घरमा। त्यहाँ रूपलाल विश्वकर्मा नै आएको थिए। त्यति बेला पुष्पलाल समूह फुटेको थिएन, पुष्पलालमै हुनुहुन्थ्यो। मैले बुझेको नि म पुष्पलाल समूहमै चाहिँ प्रवेश गरेको बुझे हो मैले, तर सदस्यता लिएको रूपलाल विश्वकर्मा र रणेन्द्र बराली हो। 1 रुपियाँ मैले तिरेको छु त्यति बेला सदस्यता शुल्क। मैले यो कुरा कुनै मैले उसको लागि भने होइन, कसरी मेरो दलितप्रति एकदम अपनत्व, प्रेम, मित्रता, सहृदयता सजिलै ममा किन विकास भयो र जनयुद्धको बेलामा मैले दलितहरूलाई बढी सङ्गठित गर्ने, आन्दोलित गर्ने र उनीहरूको विद्रोहलाई चाहिँ प्रमोट गर्ने, जनसत्ताहरू बनाउँदा दलितहरूलाई नै सत्ता प्रमुख बनाउँदा आनन्द अनुभूति मैले किन गरेँ भन्दा मेरो बचपनदेखिको एउटा लगाव र कम्युनिस्ट आन्दोलनमा ल्याउन दलितहरूले मलाई गरेको सहयोग, योगदान, यो सबैको पनि भूमिका छ। तपाईहरूलाई आज हुन त यो कुरा मैले धेरै भन्ने गर्दैन थिएँ, म आज भन्न मन लाग्यो, मैले भने। यो कारणले पनि चाहे त्यो एकदम विकट क्षेत्रका दलितहरूको विद्रोहको कुरा होस् या दलित महिलाहरूले गरेका ठुल्ठुला बलिदानका कीर्तिमानहरूका कुरा हुन् या त्यो भरि धेरै दलित नेताहरू, कार्यकर्ताहरू जन्माउने एउटा प्रक्रियाको कुरा होस्, त्यसको ऐतिहासिक सन्दर्भ छ। र यो दलितसँग मात्रै होइन, आम महिलाहरूसँग पनि, मधेसीहरूसँग पनि, आदिवासी जनजातिहरूसँग, मुस्लिमसँग, तपाईँ हेर्नुभयो भने शेर्पासँग या सबै।